म सबभन्दा पहिलो प्रश्न राख्न चाहन्छु, नेपालमा विद्युत ट्रान्समिसन गर्ने सबैभन्दा आधिकारिक निकाय, विशेषज्ञता भएको निकाय कुन हो? नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणलाई किन यो प्रोजेक्टमा संलग्न गरिएन? यस पछाडिको षड्यन्त्र के हो? म कुलमान घिसिङजीलाई अनुरोध गर्न चाहन्छु, जुन बेला यो प्रोजेक्ट बनेको थियो त्यो बेला तपाईँ नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको थियो। यसको अन्तर्वस्तु के हो? कुलमानजी, तपाईँले एमसिसीको बारेमा बोलिदिनुपर्छ। किन नेपाल विद्युत प्राधिकरणलाई तपाईँले एमसिसी लागू गर्ने निकायको रूपमा बनाउनु भएन? त्यो कुरा तपाईँले नेपाली नागरिकलाई खुलस्त पारिदिनुपर्छ।
तपाईहरुलाई म 51 सालमा लान्छु। खड्ग ओली अहिलेका चाहिँ प्रधानमन्त्री शेरबहादुर देउपा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले महाकाली सन्धि पास गर्दा नेपालमा 1 अरब 21 खरब पैसा आउँछ। महाकाली सन्धि पास गरेपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ भने अहिले महाकाली सन्धि पास गरेको 26 वर्ष भयो, एक पैसा आयो? आएन। नेता झुट बोल्दा रहेछन्। यिनीहरूले झुट बोलेका कुरा हामी कति विश्वास गर्ने?
एमसिसीको प्रस्तावनामा लेखिएको छ कि एमसिसीको बारेमा नेपाली नागरिकहरूसँग सरसल्लाह गरेर, छलफल गरेर एमसिसीमा हस्ताक्षर गरिएको भन्ने कुरा लेखिएको छ। यो सरासर झुट हो।
बाबुराम भट्टराईले महेन्द्रनगरमा गएर भाषण गरे। पुष्प कमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे। एनसेलमा 72 अरब भ्रष्टाचार गरे। बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब भ्रष्टाचार गरे। अब भन्नुहोस्, वाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भएको प्रतिवेदन संसदले दियो। यो एमसिसीको 55 अरब भन्दा बढी एनसेलमा, क्यान्टनमेन्टमा, वाइट बडीमा र बुढी गण्डकीमा भ्रष्टाचार भयो। त्यो असुल उपर गरौँ, 4वटा एमसिसी बन्छन्।
एमसिसीको प्रोजेक्ट बनिसके पछाडि, ट्रान्समिसन लाइन बनिसके पछाडि त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत ट्रान्समिट गर्न पाउँदैन। त्यसको लागि एउटा प्राइभेट कम्पनी खडा गरिन्छ र त्यो प्राइभेट कम्पनीले त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसार गरेको सम्पूर्ण फाइदाहरू लिन्छ।
पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, 10 वर्षको बजेट ल्याउँछौँ। अब भन्नुहोस्, एमसिसी चाहिने रहेछ कि रहेनछ?
तपाईँले यो संविधानभन्दा पनि एमसिसीलाई उच्च स्थान दिएर, अर्थात् नेपालको संविधान र एमसिसी बाजिँदाखेरि एमसिसीले लागू हुने, नेपालको संविधान लागू नहुने गरी किन यस्तो राष्ट्रघाती प्रस्ताव राख्नुभयो र यस्तो प्रस्तावलाई किन स्वीकार गर्नुभयो? तपाईँलाई अब हामीले राष्ट्रघाती नबनेर कसलाई राष्ट्रघाती भन्ने?
हाम्रो अहिले सडक होइन, हाम्रो अहिले बिजुलीको ट्रान्समिसन होइन। अमेरिकन सरकारसँग कुरो गर, एमसिसीको 55 अरब पैसा 4वटा मेडिकल कलेज खोलौँ, 4वटा टिचिङ हस्पिटल जस्तो हस्पिटल खोलौँ, एउटा नेपालमा कोरोनाको भ्याक्सिनको फ्याक्ट्री खोलौँ।
एमसिसीका नराम्रा कुरा के हुन्, राम्रा कुरा के हुन्, यो सम्पूर्ण विषयमा छलफल हुनुपर्दछ।
अहिले यो नेताको भनाइ बमोजिम नेपाललाई सिङ्गापुर बनाइदिएको भए हामी यो ताता घाममा र यो पानीमा आज यो सडकमा बोल्नुपर्ने थिएन। नेताले झुट कुरा गर्दा रहेछन्। अब हामीहरूले भन्यौँ, यी नेताले नेपाललाई सिक्किम बनाउँछन्, यी नेताले नेपाललाई अफगानिस्तान बनाउँछन्, यी नेताले नेपाललाई फिजी बनाउँछन्।
विभिन्न कुना कुनामा आज विरोधका आवाज उठेका छन्। यो आवाजलाई सुन्न नसक्ने देउबा सरकार लोकतान्त्रिक हुनै सक्दैन। तपाईँहरू सबै प्रतिगमनकारी हो। जसले मुलुक बचाउँदैन, जो मुलुकको विरुद्धमा काम गर्छ, त्यो प्रतिगमनकारी शक्ति हो।
नेपालका नेता दिल्लीबाट आए, नेपालको कम्युनिस्ट पार्टी कलकत्तामा खुलो, नेपालको काङ्ग्रेस पार्टी बनारसमा खुलो।
देउबाजीलाई पनि हामी त्यही भन्छौँ, यदि तपाईँको लोकतन्त्रप्रति अलिकति पनि विश्वास छ, तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेसको अलिकति पनि अनुभूति तपाईँसँग छ भने एमसिसी पारित गर्ने कोसिस गर्नुभन्दा अगाडि स्वतन्त्र नागरिकहरूको एउटा आयोग बनाएर यो विषयमा व्यापक रूपमा छलफल होस्।
यो प्रणाली असफल भयो, यी नेता असफल भए, अब यसको विकल्प खोज्नु पर्यो।
उपस्थित सम्पूर्ण नेपाली नागरिकहरू, जसलाई यो मुलुकको माया छ, आज तपाईहरू यो पानी पर्दाखेरि पनि माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ। म तपाईहरू सबैलाई नमन गर्न चाहन्छु। आज जति माइतीघर मण्डलामा आउनुभएको छ, असंख्य नेपाली नागरिकहरू आफ्नै घरमा बसेर भए पनि एमसीसी को विरुद्धमा हामीलाई समर्थन गरिरहनु भएको छ। देशभरि विभिन्न ठाउँमा आज कार्यक्रमहरू भइराखेका छन्। म ती सम्पूर्ण व्यक्तित्वहरू जो एमसीसी को विरुद्धमा उभिनु भएको छ सबैलाई नमन गर्न चाहन्छु र हार्दिक रूपमा आह्वान गर्न चाहन्छु, एमसीसी को विरुद्धमा राष्ट्रवादी आवाज उठाएर डटेर लड्नका लागि पनि म सम्पूर्ण नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु। म आज एमसीसी किन खराब छ, एमसीसी किन राष्ट्रघाती छ र एमसीसीले किन नेपालको फाइदा हुँदैन भन्ने बारेमा मात्रै केही कुराहरू राख्न चाहन्छु। एमसीसीलाई हेर्दाखेरि आजसम्म 50वटा देशमा एमसीसी प्रोजेक्टहरू लागू भएका छन्। 50वटा देशमध्ये 2005 देखि 2015 सम्म एमसीसीका 44वटा प्रोजेक्ट बनेका छन्। तर 2015 पछाडि 2015 देखि 2020 सम्म जम्मा 8वटा देशमा मात्रै एमसीसी को प्रोजेक्ट बने। त्यसमध्ये नेपालमा एमसीसी को प्रोजेक्ट ज्यादै विवादास्पद भएको छ। श्रीलङ्कामा एमसीसी को प्रोजेक्ट खारेज गरिएको छ। सेनेगलमा एमसीसी को प्रोजेक्ट सिग्नेचर मात्रै भएको छ। यसरी 2015 देखि 2020 सम्म किन 8वटा मात्रै सम्झौताहरू भए र 2006 देखि 2015 सम्म किन 44वटा भए भन्ने विषयमा एउटा गम्भीर प्रश्न खडा भएको छ। 2008, 2006 देखि 2015 सम्म दुनियाँभरि लागू भएका एमसीसी को अनुभवले के प्रश्न पार्यो भने एमसीसी जुन जुन देशमा लागू गरियो ती देशको राष्ट्रिय हित सम्वर्धन हुन सकेन। त्यसैले 2015 पछाडि जति पनि एमसीसी का प्रोजेक्टहरू बनाइए 8वटा मात्रै प्रोजेक्ट बनेका छन् र 2020 भन्दा पछाडि एउटा पनि प्रोजेक्ट बन्न सकेको छैन। र भर्खरै श्रीलङ्काले एमसीसी खारेज गरेको छ। त्यसै अरू केही देशहरूमा पनि एमसीसी खारेज भएको छ र आज नेपालमा एमसीसी ज्यादै विवादास्पद बनेको छ। म किन एमसीसी विवादास्पद छ र नेपालको हितमा छैन भन्ने बारेमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला एमसीसी को प्रस्तावनामा लेखिएको छ कि एमसीसी को बारेमा नेपाली नागरिकहरूसँग सरसल्लाह गरेर छलफल गरेर एमसीसीमा हस्ताक्षर गरिएको भन्ने कुरा लेखिएको छ। यो सरासर झुट हो। म अमेरिकी सरकारलाई भन्न चाहन्छु, तपाईँ लोकतन्त्रमाथि डेमोक्रेसीमाथि विश्वास गर्ने एउटा मुलुक हो। डेमोक्रेसीमा नागरिकसँग सल्लाह गरिन्छ, नागरिकको मत लिन्छ, नागरिकको मत बिना कुनै पनि कुरालाई मान्यता दिइँदैन। किन एमसीसी को प्रस्तावनामा नागरिकसँग छलफलै नगरिकन नागरिकसँग सल्लाह गरियो भन्ने कुरा झुट कुरा लेख्नुभयो? यसले तपाईँको प्रजातान्त्रिक आवरण उदाङ्ग पार्छ। र म नेपाली सरकारलाई पनि भन्न चाहन्छु, किन हामी नेपाली नागरिकहरूलाई छलियो, ढाकियो, किन ढाक्नु पर्यो, यसको आवश्यकता के पर्यो? आज हामी जान्न चाहन्छौँ एमसीसी को विषयमा प्रत्येक नेपाली नागरिकले छलफल गर्न पाउनु पर्दछ। एमसीसी का नराम्रा कुरा के हुन्, राम्रा कुरा के हुन्, यो सम्पूर्ण विषयमा छलफल हुनु पर्दछ। त्यसैले नेपालका लागि नेपालीले भनेको छ, जसरी श्रीलङ्कामा एकजना प्रोफेसरको अध्यक्षतामा एउटा स्वतन्त्र अध्ययन आयोग बनाइयो, त्यसरी नै नेपालमा पनि एमसीसी का विज्ञहरूलाई लिएर एउटा स्वतन्त्र आयोग बनाइयोस् र त्यो आयोगको निष्कर्षका आधारमा मात्रै एमसीसीमा अगाडि बढ्ने कि नबढ्ने भनेर निष्कर्षमा पुग्योस्। यदि हामीले ओली सरकारलाई पनि यही भनेका थियौँ, तपाईँ एउटा आयोग बनाउनुहोस्, तर ओली सरकारले बनाउन सकेन, किनकि ओली सरकार नागरिकको आवाज सुन्न सक्दैन थियो। आज देउबाजी आउनु भएको छ, देउबाजीलाई पनि हामी त्यही भन्छौँ, यदि तपाईँको लोकतन्त्रप्रति अलिकति पनि विश्वास छ, तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेसको अलिकति पनि अनुभूति तपाईँसँग छ भने एमसीसी पारित गर्ने कोसिस गर्नुभन्दा अगाडि स्वतन्त्र नागरिकहरूको एउटा आयोग बनाएर यो विषयमा व्यापक रूपमा छलफल होस् र नेपाली नागरिकहरूलाई बुझ्ने अवसर दियोस्। म त्यसरी नै भन्न चाहन्छु, एमसीसी प्रोजेक्ट भनेको विद्युत ट्रान्समिसन लाइनसँग सम्बन्धित प्रोजेक्ट हो। रातमाटादेखि लिएर बुटोल हुँदै सुनौलसम्म पुर्याउने यो प्रोजेक्टको उद्देश्य रहेको छ। म सबभन्दा पहिलो प्रश्न राख्न चाहन्छु, नेपालमा विद्युत ट्रान्समिसन गर्ने सबैभन्दा आधिकारिक निकाय, विशेषज्ञता भएको निकाय कुन हो? नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणलाई किन यो प्रोजेक्टमा संलग्न गरिएन? यस पछाडिको षड्यन्त्र के हो? म कुलमान घिसिङजीलाई अनुरोध गर्न चाहन्छु, जुन बेला यो प्रोजेक्ट बनेको थियो त्यो बेला तपाईँ नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको थियो। यसको अन्तर्वस्तु के हो? कुलमानजी, तपाईँले एमसिसीको बारेमा बोलिदिनुपर्छ। किन नेपाल विद्युत प्राधिकरणलाई तपाईँले एमसिसी लागू गर्ने निकायको रूपमा बनाउनु भएन? त्यो कुरा तपाईँले नेपाली नागरिकलाई खुलस्त पारिदिनुपर्छ। एमसिसीको प्रोजेक्ट बनिसके पछाडि, ट्रान्समिसन लाइन बनिसके पछाडि त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत ट्रान्समिट गर्न पाउँदैन। त्यसको लागि एउटा प्राइभेट कम्पनी खडा गरिन्छ र त्यो प्राइभेट कम्पनीले त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसार गरेको सम्पूर्ण फाइदाहरू लिन्छ। त्यसैले यिनै नेताहरूले एमसिए नेपालले सृजना गर्ने त्यो प्राइभेट कम्पनीको निहित स्वार्थका लागि यो 500 मिलियन डलरको प्रोजेक्ट बनाइँदैछ। यसमा नेपाल विद्युत प्राधिकरणले किन त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गर्न नपाउने हो? त्यो कुरा हामी नेपाली नागरिकलाई थाहा हुनुपर्छ। अर्को बुँदा, म त यो संविधानको विरुद्धमा उभिएको व्यक्ति हुँ, यो सिस्टमको विरुद्धमा उभिएको व्यक्ति हुँ। तर म तपाईँ देउबाजीलाई, तपाईँ ओलीजीलाई, प्रचण्डजीलाई, माधवजीलाई, यस्तै अनुजीहरूलाई पनि म भन्न चाहन्छु, जसले यो संविधान बनाउनु भयो, तपाईँले यो संविधानभन्दा पनि एमसिसीलाई उच्च स्थान दिएर, अर्थात् नेपालको संविधान र एमसिसी बाजिँदाखेरि एमसिसीले लागू हुने, नेपालको संविधान लागू नहुने गरी किन यस्तो राष्ट्रघाती प्रस्ताव राख्नुभयो र यस्तो प्रस्तावलाई किन स्वीकार गर्नुभयो? तपाईँलाई अब हामीले राष्ट्रघाती नबनेर कसलाई राष्ट्रघाती भन्ने? जसले संविधान बनायो उसैलाई यो संविधानको अस्तित्व र मर्यादामाथि शङ्का छ भने यो संविधान खारेज गरौँ र नयाँ संविधानको लागि मुलुकलाई अगाडि बढाउँ। म भन्न चाहन्छु, एमसिसीको प्रोजेक्ट लागू भएको ठाउँमा कुनै पनि अपराध भयो भने, कुनै पनि घटना घट्यो भने हाम्रो नेपाली अदालतकोले मुद्दा हेर्न नपाउने, नेपालको कानुन लागू नहुने यस्तो प्रावधान किन राखियो? यो प्रावधान राष्ट्रघाती हो कि होइन, प्रत्येक नेपाली नागरिकले जान्न पाउनु पर्दछ। म भन्छु यो प्रावधान राष्ट्रघाती हो। एक हो, दुई हो, तीन हो। त्यति मात्रै होइन, विद्युत प्रसारणसँग सम्बन्धित विषयमा कुनै पनि बौद्धिक सम्पत्तिको कुनै सरोकार हुँदैन। तर बौद्धिक सम्पत्ति अमेरिकाले पाउने प्रावधान किन राखियो, हामीलाई जान्ने अधिकार छ। त्यति मात्रै होइन, यो सम्झौता अमेरिका र नेपालको बिचमा भएको हो भने भारतको स्वीकृति लिनुपर्ने जरुरी किन ठानियो? भारतलाई किन बिचमा राख्यो? हामी भारत विरोधी होइनौँ, हामी मित्र राष्ट्रलाई सम्मान गर्न जान्दछौँ। कि त तिनवटा देशको बिचको सम्झौता बनाइयोस्, यदि यो दुईटा देशको मात्रै सम्झौता हो भने भारतलाई बिचमा ल्याउनु पर्ने कुनै जरुरी छैन। त्यति मात्रै होइन, यो सम्झौतामा अडिट गर्ने कुरामा किन नेपालको अडिट गर्ने संस्था अर्थात् के भन्छ महालेखा परीक्षकलाई किन विश्वास गरिएन र महालेखा परीक्षकले अडिट गर्न नपाउने र अमेरिकी संस्थाले गरेको अडिटको एउटा सहभागी मात्रै बनाउने गरी किन महालेखा परीक्षकलाई राख्यो? आफ्नै संवैधानिक निकायलाई अविश्वास गर्नुपर्ने कारण किन पर्यो? त्यति मात्रै होइन आदरणीय जनसमुदायहरू, यो एमसिसी प्रोजेक्टले अमेरिकी कानुनलाई नेपाली सरकारले नेपालमा लागू गर्नुपर्ने प्रावधान राखिएको छ। कुनै पनि सार्वभौम सत्ता सम्पन्न मुलुकको लागि, कुनै पनि स्वाधीन सरकारको लागि, कुनै पनि मुलुकको इज्जतका लागि अर्काको देशको कानुन लागू गर्न सकिँदैन। हामी अमेरिकाको उपनिवेश होइनौँ। यदि यो सरकारले नेपाललाई अमेरिकाको उपनिवेश बनाउन खोजेको छ, एमसिसी जस्तो नौपनिवेशवादी सम्झौता लागू गर्न खोजेको छ भने हामी प्रत्येक नेपाली नागरिकहरू आफ्नो ज्यानको बाजी लगाएर सडकमा निस्किन तयार छौँ। हामी पृथ्वी नारायण शाह, विजय नगर्ची, नेपाली सेना र नेपाली नागरिकले सिर्जना गरेको यो पवित्र भूमि बचाउनका लागि हामी ज्यानको आहुति दिन पनि तयार छौँ। आज सत्तामा बस्नेहरू, म भन्न चाहन्छु, यो सत्ता अहिले नागरिक विधेयक ल्याउन र एमसीसी पास गर्न आतुर भएको छ। बालकृष्ण नेउपाने हाम्रो नेपालका लागि नेपाली पार्टीका अध्यक्ष अतिश कार्की, नेपालका लागि नेपाली पार्टीका कानुन व्यवसाय लगायतका हामीहरू सर्वोच्च अदालतमा गएर हामीले नागरिकता विधेयक रोकेका छौँ। खबरदार तपाईँले नागरिकता विधेयक ल्याउने कोसिस गर्नुभयो भने, खबरदार एमसीसी पास गराउने कोसिस गर्नुभयो भने, म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने, मित्रहरू, यो मुलुक जसरी बन्यो, यो मुलुकको जसरी निर्माण भयो, यो मुलुकको निर्माणमा प्रत्येक वीर र वीराङ्गनाको रगत बगेको छ। त्यसैले यो मुलुक सजिलैसँग निर्माण भएको छैन। हामी यो मुलुकलाई ध्वंसको बाटोमा लान दिनेवाला छैनौँ। यो मुलुक हाम्रो लागि प्यारो छ, हाम्रो नेपालीपना हाम्रो लागि प्यारो छ। र यो एमसीसीको सबैभन्दा खतरनाक पक्ष भनेको एमसीसी आएपछि एमसीसी प्रोजेक्टमा काम गर्नका लागि जसले इसाई धर्मलाई मान्दछन् उनीहरूलाई काम गर्न दिइन्छ र यो मुलुकमा हिन्दू धर्मको हाम्रो सभ्यताको विरुद्धमा एमसीसीबाट काम हुन्छ, त्यो सबैभन्दा खतरनाक पक्ष छ। त्यसैले एमसीसी नेपालको सभ्यता, हिन्दू धर्म, किराँत धर्म, बुद्ध धर्मको लागि खतरनाक एउटा विषयवस्तु बनेको छ। म भन्न चाहन्छु, हामी हाम्रो धर्म, सभ्यता र परम्परालाई मास्न दिने छैनौँ। र एमसीसी आज शेरबहादुर देउपाजी तपाईँले पास गराउनु भयो भने नठान्नुहोस्, तपाईँको सरकार सधैँ रहन्छ। कुनै दिन जब हामी सत्तामा आउनेछौँ, नेपाली मन, नेपालीपना, नेपालवाद, पृथ्वी पथ र नेपाली नागरिक जब सरकारमा आउनेछन्, हामी एमसीसी त्यही दिन खारेज गर्नेछौँ। र अमेरिकी सरकारलाई भन्न चाहन्छौँ, यदि तपाईँ लोकतान्त्रिक सरकार र लोकतान्त्रिक मुलुक हो भने नेपाली नागरिकको एउटा आवाज सुन्नुहोस्। नागरिकको आवाज सुन्न नसक्ने सरकार लोकतान्त्रिक हुन सक्दैन। आज हेर्नुहोस्, आज एमसीसीको विरुद्धमा प्रत्येक घर घरमा, युट्युबमा, सामाजिक सञ्जालमा र मुलुकका विभिन्न कुना कुनामा आज विरोधका आवाज उठेका छन्। यो आवाजलाई सुन्न नसक्ने देउबा सरकार लोकतान्त्रिक हुनै सक्दैन। तपाईँहरू सबै प्रतिगमनकारी हो। जसले मुलुक बचाउँदैन, जो मुलुकको विरुद्धमा काम गर्छ, त्यो प्रतिगमनकारी शक्ति हो। खबरदार, तपाईँ प्रतिगमनकारी शक्तिलाई परास्त गर्न हामी तयार छौँ। धन्यवाद।
पहिले म एमसीसी को बारेमा कुरा गर्छु। हाम्रा नेताले 55 अरब ठुलो पैसा आउँछ, नेपाल विकास हुन्छ भने तपाईहरुलाई म 51 सालमा लान्छु। खड्ग ओली अहिलेका चाहिँ प्रधानमन्त्री शेरबहादुर देउपा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले महाकाली सन्धि पास गर्दा नेपालमा 1 अरब 21 खरब पैसा आउँछ। महाकाली सन्धि पास गरेपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ भने अहिले महाकाली सन्धि पास गरेको 26 वर्ष भयो, एक पैसा आयो? आएन। नेता झुट बोल्दा रहेछन्। यिनीहरूले झुट बोलेका कुरा हामी कति विश्वास गर्ने? अर्को कुरो म भन्छु, 55 अरब पैसा बाबुराम भट्टराईले महेन्द्रनगरमा गएर भाषण गरे, पुष्प कमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 72 अरब भ्रष्टाचार गरे, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब भ्रष्टाचार गरे। अब भन्नुहोस्, वाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भएको प्रतिवेदन संसदले दियो। यो एमसीसी को 55 अरब भन्दा बढी एनसेलमा, क्यान्टनमेन्टमा, वाइट बडीमा र बुढी गण्डकीमा भ्रष्टाचार भयो। त्यो असुल उपर गरौँ, 4वटा एमसीसी बन्छन्। अर्को भनौँ, नेपालका लागि नेपाली पार्टीले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, 10 वर्षको बजेट ल्याउँछौँ। अब भन्नुहोस्, एमसीसी चाहिने र छैन? एमसीसी हाम्रो आवश्यकता होइन। म अमेरिकन सरकारलाई निवेदन गर्न चाहन्छु हाम्रो सरकार मार्फत, अहिले हाम्रो प्राथमिकता भनेको नेपाली जनताको ज्यान बचाउने। हाम्रो अहिले सडक होइन, हाम्रो अहिले बिजुलीको ट्रान्समिसन होइन। अमेरिकन सरकारसँग कुरो गर, एमसीसी को 55 अरब पैसा 4वटा मेडिकल कलेज खोलौँ, 4वटा टिचिङ हस्पिटल जस्तो हस्पिटल खोलौँ, एउटा नेपालमा कोरोनाको भ्याक्सिनको फ्याक्ट्री खोलौँ। यदि अमेरिकन सरकार र हाम्रो सरकार नेपालीप्रति जिम्मेवार छ भने, त्यो पैसा नेपालीका लागि हो भने अघि मैले भने जस्तो हस्पिटल, कलेज र यहाँ कोरोनाको भ्याक्सिनको फ्याक्ट्री खोलौँ। अर्को म भन्न चाहन्छु, 58-59 सालमा नेपाली जनतालाई नेताले के भने, सिङ्गापुर बनाइदिन्छु, सबै नेपाली जनतालाई रोजगार दिन्छु, स्वास्थ्य र शिक्षा निशुल्क हुन्छ, विदेशमा कोही पनि जानु पर्दैन भन्थे। अहिले यो नेताको भनाइ बमोजिम नेपाललाई सिङ्गापुर बनाइदिएको भए हामी यो ताता घाममा र यो पानीमा आज यो सडकमा बोल्नु पर्ने थिएन। नेताले झुट कुरा गर्दा रहेछन्। अब हामीहरूले भन्यौँ, यी नेताले नेपाललाई सिक्किम बनाउँछन्, यी नेताले नेपाललाई अफगानिस्तान बनाउँछन्, यी नेताले नेपाललाई फिजी बनाउँछन्। सिक्किममा नेपाल जस्तै राजा थिए, नेपालमा जस्तै 12 बुँदे दिल्ली सम्झौता गरेर लेन्डु दोर्जे आयो। नेपालका पनि नेता भारतबाटै आए, त्यहाँ पनि विकासका लागि राजा विदा गरियो, तर ते समाप्त भयो। नेताहरू चाहिँ मुख्यमन्त्रीको चुनाव लड्न थाले। के भो, हाम्रो पनि अर्को सिक्किमी, दोस्रो सिक्किम हो नेपाल। नेपालका नेता दिल्लीबाट आए, नेपालको कम्युनिस्ट पार्टी कलकत्तामा खुलो, नेपालको काङ्ग्रेस पार्टी बनारसमा खुलो। धतुरो रोपेर गुलाब फल्दैन। जुन पार्टी विदेशीमा रोपियो, जुन पार्टी विदेशमा खुलो, जुन नेता 12 बुँदे दिल्ली सम्झौता गरेर आए, ती नेपालले नेपाल र नेपालीको हित गर्दैनन्। त्यसैले हामीहरूले के भन्यौँ भने यो प्रणाली असफल भयो, यी नेता असफल भए, अब यसको विकल्प खोज्नु पर्यो। अहिले नेपालमा 886 संसद छन्, 144 मन्त्री छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। नेपालका लागि नेपाली पार्टीले के भन्यो भने यो संसदीय प्रणाली असफल भयो, अप्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ, नेपालमा राष्ट्राध्यक्षको रूपमा राजा राखौँ, नेपालमा 100 देखि 120 संसद भए पुग्छ, नेपालमा 11 जना मन्त्री भए पुग्छ। हामी त्यो योजनामा छौँ। हामीहरूलाई नेपाली जनताले साथ दिनुभयो भने हामी 20% पैसाले सामान्य खर्च चलाउँछौँ। अहिले कति छ? 83%। कति भयो विकास हेर्नुभयो? 46 साल यता एउटा सडक बनाऊ बनेन, एउटा हस्पिटल बनाऊ बनेन। हाम्रा 100वटा चान्चुन उद्योग बेचेर यी नेताले खाए। त्यसैले नेपालका लागि नेपालीले के भन्छ? पञ्चायत कालदेखिको भ्रष्टाचारीको छानबिन गरौँ। प्रचण्ड र शेरबहादुरका पेटबाट हामी एक एक वर्षको बजेट निकाल्छौँ। शेरबहादुर देउपाको डडेलधुरामा 7वटा बाख्रा र 7 रोपनी जग्गा थियो। अहिले काठमाडौँमा अकुत सम्पत्ति कहाँबाट आयो? हामी नागरिक आयोग बनाउँछौँ। त्यो नागरिक आयोगबाट जफत गरेको 12 वर्षको बजेट नेपालमा गरिबी उन्मूलन गर्छौँ। नेपालमा 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। त्यो 10 वर्षको बजेट ती 23% गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गर्ने हो भने जम्मै गरिबी उन्मूलन हुन्छ। हामीहरूले नेपालमा हिन्दू धर्म र बुद्ध धर्मले रोजगार सिर्जना गर्छौँ भनौँ। संसारमा 1 अरब 20 करोड हिन्दू छन्। 100 जनामा एकजना हामीहरूले हिन्दू पर्यटक ल्यायौँ भने 60-65 लाख हिन्दू पर्यटक आउँछन्। संसारमा 50 करोड बुद्ध धर्मावलम्बी छन्। बुद्ध धर्मको प्रमुख तीर्थस्थल लुम्बिनीमा हामीसँग छ। 100 जनामा एकजना बुद्ध धर्मावलम्बी लुम्बिनी ल्यायौँ भने 50 लाख बुद्ध पर्यटक आउँछन्। अब भन्नुहोस्, हाम्रा नेतासँग योजना छ? छैन। त्यसैले म निवेदन गर्न चाहन्छु, यो व्यवस्था फेल भयो, नेता फेल भए, पार्टी फेल भयो, अब यो देश जोगाउने जिम्मा हामी नेपाली जनताको। त्यो देश जोगाउने कामका लागि हामीहरूले नेपालका लागि नेपाली पार्टी खोलेका हौँ। अब नेपाली जनताले योग्य मान्छे राजनीतिमा आउनु पर्यो। अहिले राजनीति कसले गर्छ? 17,000 मार्नेले। अहिले राजनीति कसले गर्छ? बस पड्काउनेले। अहिले राजनीति कसले गर्छ? हाइज्याक गर्नेले। अहिले राजनीति कसले गर्छ? सुतेका बेलामा टाउको काट्नेले। नेपाली जनता अपराधीलाई भोट हाल्छन्। अघि मैले निवेदन गरेँ, धतुरो रोपेर गुलाब फुल्दैन। अहिले नेपाली जनताले छानेका नेता अपराधी हुन्। अब नेपाली जनतालाई धान चाहिएको छ भने कोदो रोपेर धान फल्दैन। धानका लागि धान रोप्नु पर्यो। त्यही धान रोप्ने काम हामी नेपालका लागि नेपाली पार्टीले गर्छौँ। अर्को मैले भने, हामी माओवादीले कति काङ्ग्रेस मारो तपाईँहरूलाई थाहा छ, माओवादीलाई कति एमाले मारे, एमाले मारे थाहा छ। तर सत्ताका लागि र भ्रष्टाचारका लागि उनीहरू एक भए। हामी राष्ट्रवादी शक्ति एक हुन सकेनौँ। जम्मै राष्ट्रवादी शक्तिलाई म आह्वान गर्छु, आउनुहोस् एक हौँ। होइन भने तपाईँ एक हुन चाहनुहुन्न भने तपाईँ पनि काङ्ग्रेस र कम्युनिस्टको एजेन्ट हो। किन एक हुन चाहनुहुन्न? एक हुनु नपर्ने कारण के छ त्यो जनतालाई भन्नुपर्छ। होइन भने अब जनताले त्यो एक हुन नचाहने नेताको महुन्न उतार्नुपर्छ। त्यसैले म आह्वान गर्छु, आउनुहोस् देशभक्त। जसले राजालाई मान्छ, जसले यो नेपालमा हिन्दू धर्म आउनुपर्छ भन्छ, जसले यो प्रणाली असफल भयो भन्छ, जसले भ्रष्टाचारको विरोध गर्छ, ती जम्मैलाई एक हुनका लागि म आह्वान गर्छु। त्यसैले अहिले एउटा बारम्बार प्रश्न उठेको छ, नेपालका लागि नेपालीमा कसरी लाग्ने? सजिलो छ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यही समिति बनाउनुहोस्, जहाँ हुनुहुन्छ जनतालाई कन्भिन्स गर्नुहोस्, टोलमा समिति बनाउनुहोस्, जिल्लामा समिति बनाउनुहोस्, त्यसपछि हामीसित सम्पर्क गर्नुहोस्। हामी के भन्छौँ, अब अयोग्यले राजनीति गर्ने जमाना गयो, अब राजनीति गर्न योग्य मान्छे आउनुहोस्, पढे लेखेका आउनुहोस्, हामी तिनीहरूलाई स्थान दिन्छौँ। अयोग्य नेतालाई हामी भोट हाल्ने हो भने, योग्यवाला मान्छे राजनीतिमा नआउने हो भने अयोग्यबाट शासित हुन मन्जुर गर्नुहोस्। त्यसैले मेरो अनुरोध गराई आउनुहोस्, अब देशभरिमा आह्वान गरौँ, एक वर्षमा यो व्यवस्था फ्याँकौँ, तर हामी जम्मै नेपाली जनता एक हुनुपर्छ, हामी प्रण गरौँ। त्यसैले मेरो अनुरोध गराई अब हामी सडकमा निस्केका छौँ, हामीहरूलाई साथ दिनुहोला। हरेक महिना हरेक दिन हामी कार्यक्रम गर्छौँ। त्यसैले मेरो अनुरोध गराई तपाईँहरू आइदिनु भयो, कुरो सुनिदिनु भयो, हामीहरूलाई हौसला दिनुभयो, धन्यवाद दिँदै यो कार्यक्रम यी समाप्त हुन्छ। धन्यवाद।
समाजकाे आवाज.com।